गर्छ हैन, हाम्रो क्यान्सर सेललाई दबाउन सक्छ र हाम्रो बढिरहेको ट्युमरको सेलहरू छ भने पनि यसले किल गर्न सक्छ भन्ने बुझिसकेपछि उहाँले सेवन गर्नुभयो नियमित है। अनि त्यसपछि भन्नुहुन्छ कहीँ गएर मैले समस्याको समाधान नभएको योले गर्यो, यो मेरो कान्छो छोरा हो, मैले जिन्दगीभरि छोड्दैन हैन। उहाँको जहिले त्यस्तो हुन्थ्यो, त्यसो भए यो के चिज हो त हैन। अर्को कुरा मेरो आफ्नो कजन भाउजू हुनुहुन्थ्यो है, यो भाउजू हुनुहुन्थ्यो, भाउजू हजुरको पाठेघरको समस्याको लागि यो जुस समस्याको समाधान हुन सक्छ है भन्यो 2 वर्ष अगाडि भने कि त्यो कुरा। जब 2 वर्ष अगाडि यो कुरा सुनिरहेँ, होइन नानी मैले औषधि खाँदैछु, मैले खाँदै यसरी नै भनिदिनु भयो होइन, मैले औषधि खाँदैछु, यो किन चाहिए र, महँगो पनि रहेछ, भइहाल्यो नि, अब के के मैले औषधि खाँदा खाँदै अब लाइटले पनि सेक्नु रहेछ है पाठेघरमा, अब पाठेघरको मुखमा हात पसाउने मेसिन पसाउने भन्ने कुरा त्यो चान्चुने होइन, सामान्य हो है, ठिक पनि हो, एकदम ख्याल गर्नु होला। त्यही गर्दा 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 क्यान्सर हुन्छ, ताकि हामीले मुक्त हुँदैनौँ त्यस्ता केसहरूबाट। अनि त्यसपछि औषधि खाँदा खाँदा उहाँलाई मैले नै देखेँ 2 वर्षको अवधिमा उहाँलाई ट्युमर बढ्दै गयो है, ट्युमर बढ्दै गयो, पानी फोका भयो, दुईचोटि अपरेसन गर्नुभयो र पनि मैले भन्न छोडिनँ, किनभने मैले यो चिज चिनिसकेको छु होइन, किनभने खानु नखानु हजुरहरूको इच्छा, तर यो चिजको बारेमा सही भन्नु त मेरो कर्तव्य हो होइन। त्यसकारण मैले भन्दै गएँ, भाउजू अझै पनि समस्याको समाधान पाउनु हुँदैन भने यो चिज छ है, अझै पनि छ है हजुरको होइन। अब अङ्ग नै फ्याल्नु समस्याको समाधान होइन, दुईचोटि अपरेसन गरेर हेरिसक्नुभयो, अब डाक्टरले नराम्रो भन्न खोजेको होइन, अब डाक्टरको प्रविधि नै त्यति नै छ, काम नै त्यतिकै छ, फाइदा नै हामी त्यति नै पाउँछौँ भने त्योभन्दा विकल्प हामी रोज्न पनि त सक्छौँ नि, त्यो तपाईँको इच्छा भाउजू, यदि चाहनुहुन्छ भने मैले ठाउँ देखाइदिन सक्छु भने कि मैले मेम्बर बन्नुपर्छ, यो भन्नुपर्छ, मैले केही भनेन, किनभने उहाँको समस्याको लागि यो सम्बन्धित छ भनेर मैले यसैलाई मात्रै फोकस गरेँ। अनि आउनुभयो, त्यसपछि आइसक्नुभयो, आइसकेपछि दुईचोटि अपरेसन गरिसके हुन्छ त भन्नु, अब गरी त सक्नुभयो, अपरेसन गर्दा कति गए होइन, पैसाहरू कति गए, तपाईँहरूलाई कति पीडा भयो होइन, त्यो कुरा बिर्सिनुहोस् होइन। अब मनस्थिति के चेन्ज गर्नुहोस् भने यो चिज अँगाल्नुहोस्, योले दुखाइ पनि कम गर्छ, तपाईँको काटेको चिरेकोहरू पनि इन्फेक्सन हुनबाट बच्दैछ भने अब त्यो मनस्थिति लिएर खाइदिनुहोस्, साइड इफेक्ट छैन। अब हजुरलाई जस्तो मनपर्छ त्यही तरिकाले खाइदिनुहोस्, सक्नुहुन्छ यसलाई धेरै खाइदिनुहोस् होइन, सक्नुहुन्न हजुरको क्षमता कस्तो छ, अब अङ्कहरू त गर्दै गइराख्नु भएको छ, त्यो कुराहरूलाई सक्नु हुँदैन भने पनि आफूले दुधै दिनको खाएर त हेर्नुहोस् कति फाइदा पाउन सक्नुहुन्छ भनेर मैले यसरी भनिसकेपछि उहाँले एकदमै फाइदा पाउनुभयो, एकदमै औषधिबाट छुटकारा आउनुभयो। यति बुझ्नुहोस्, साथमा आरसिसिएल पनि मैले रिफर गरेको थिएँ, अनि उहाँले आफ्नो औषधिबाट छुटकारा पाउनुभयो, बाँकी पाठेघर फाल्नुपर्ने केसबाट छुटकारा पाउनुभयो। त्यस कारणले गर्दा यो एउटा यस्तो हामीले यति मात्रै बुझौँ, केमिकल छैन, हामीले जसरी खाँदा पनि साइड इफेक्ट हुँदैन, हाम्रो शरीरको जस्तो समस्या पनि यसले समाधान गर्न सक्छ है। यससँग अर्को छ स्पाइरुलिना। यसमा विभिन्न भिटामिन्सहरू, मिनरल, बिटा क्यारोटिन, आइरन तत्त्वहरू पाइन्छ यसमा है। यो एउटा लेउ प्रजातिबाट बनाइएको छ, यो एकदमै 100% अल्कालाइन फुड हो, जुन क्षारीय खाना होइन। अनि यो फुडबाट हामी पनि यो जुस सँगसँगै राम्रो बेनिफिट लिन पाउँछौँ, फाइदा लिन सक्छौँ है। जस्तो कि महिलाकै केसमा भन्नुहुन्छ भने कसैलाई अपरदर केही कारणले रगत बगिराखेको छ, रोकिएन, मेडिकल जानुभयो रोकिएन, औषधि खानुभयो रोकिएन होइन, यस्तो अवस्था छ भने हजुरसँग यदि स्पाइरुलिना छ र यो चिज के हो भनेर जान्नु भएको छ र कुनै पनि आफूलाई समस्या नभएर नजिकको समस्यालाई यो आफूले अफर गर्न सक्नुहुन्छ भने कृपया बुझिराख्नुहोला। यो 12 14 जति खाए पनि त्यस्तो अवस्थामा खानुहोस् या खुवाउनुहोस्, एकदम राम्रो प्रभाव हुन्छ है। त्यसपछि यो चिजमा विशेष गरी महिलाहरूले खाने नै लोह तत्त्व अथवा आइरनयुक्त खाना धेरै खानुपर्छ होइन। हाम्रो शरीरको लागि धेरै आइरन चाहिन्छ, जुन तत्त्व यसमा पाइन्छ त्यो आइरन तत्त्व हेमोग्लोबिनमा गएर परिणत हुन्छ। अनि अनि यसलाई अमेरिका राष्ट्रिय अनुसन्धान परिषद अनुसार हैन खाना, पोषण र क्यान्सर रोग सम्बन्धी पनि भनिएको छ। हामीले बिटा क्यारोटिन युक्त खाना खायौँ भने हरेक प्रकारका क्यान्सरबाट हामी हरेक प्रकारका क्यान्सरको जोखिमबाट हामी मुक्त हुन सक्छौँ भनेर पनि यसरी अनुसन्धानहरू भइरहेको छ। त्यसो भए पनि यसमा के पाइन्छ त? बिटा क्यारोटिन भन्ने तत्त्व पनि पाइन्छ, जसले गर्दाखेरि हामी यो निरन्तर सेवन गर्दाखेरि हामीले धेरै फाइदा पाउन सक्छौँ र हामी क्यान्सर जस्तो जोखिम रोगबाट छुटकारा पाउन सक्छौँ। त्यसपछि अर्को छ यार्सागुम्बा छ। यो हाम्रो डिएक्सनको प्रोडक्ट, डिएक्सनका अन्य प्रोडक्टहरू सँगसँगै यो चिजलाई पनि लिन सक्नुभयो भने धेरै फाइदा पाउन सक्नुहुन्छ। आज अलिकति हाम्रो प्राविधिक गडबडीको कारण हजुरहरूलाई मैले जति पनि गर्नुपर्ने थियो होइन, त्यो कुराहरू गर्न नपाएकोमा म क्षमा प्रार्थी छु। हामी स्वस्थ शरीर चाहन्छौँ भने अवश्य पनि यस्ता बसाइहरू, यस्ता माहौलहरू, यस्ता कार्यक्रमहरू फेरि सञ्चालन भइरहन्छ होइन। त्यस्तो बेलामा अवसर पाइयो भने अझै राम्ररी म स्त्री रोग के हो होइन, हाम्रो क्यान्सर सेल कसरी वृद्धि हुन्छ, हाम्रो पाठेघर के हो, कुराहरू बुझाउन मैले सकिनँ होइन। यो कुराहरू कुनै पनि बसाइमा मैले राख्ने अपेक्षा गर्दै आजको यो मेरो क्लासमा साथ दिनुभयो। स्वास्थ्य, समृद्धि र खुसीको लागि यसरी शान्त भएर धेरै कुराहरू सुनिदिनु भयो। तपाईँको जीवन स्वस्थ रहोस्, व्यस्त रहोस्। Good morning DXN.
यसै गरेर।